हो नि त समाजवादी प्रतिस्पर्धा।
त्यसमा कुरा मिलेन।
होइन, मिलेन। नमिलिसकेपछि हामीले त्यस्तो चुनावमा भाग लिइरहनुको अर्थ त भएन नि।
तर यो यसरी चुनाव गरिँदा पनि तपाईँ पक्षका नेताहरूले पनि त 99 मतसम्म प्राप्त गरेका छन्।
हजुर, हामी गर्नुभयो त्यसमा चाहिँ अब
तपाईँहरूले भोट नदिँदा पनि तपाईँहरू कतिजना अनुपस्थित हुनुहुन्थ्यो?
हामी 30 जना अनुपस्थित थियौँ।
30 जना हिजोको चुनावमा अनुपस्थित हुनुहुन्थ्यो।
हजुर
30 जना अनुपस्थित हुँदा पनि 116 मत थियो, 16 मत बदर भयो, 100 मत खसेको छ।
हजुर,
100 मतमा 99सम्म मत तपाईँहरूले पाउनुभएको छ भने त तपाईँहरूलाई विश्वास गरेको, तपाईँहरूको लोकप्रियता त्यहाँ पनि त झल्केको त प्रष्टै भयो नि सर।
अनि एकजना कमरेडले 99 पाउनुभयो। सबभन्दा कम मत पाउने पनि त फेरि एउटा विचार समूहको हिसाबले त हामीतिरैका साथी हुनुहुन्छ नि त।
के भयो त आखिर?
होइन,
सबैले एउटै मत प्राप्त गर्छन् भन्ने छैन।
छैन, त्यो त छैन। तर हामीले भन्न खोजेको खास कुरा चाहिँ के हो त?
नारायण काजीकै कम छ,
हो, त्यो त हो। हामीले भन्न खोजेको कुरा कहाँ हो त भन्दाखेरि कसले कति मत ल्याउँछ ल्याउँदैन भन्ने कुरासँग हामीलाई त्यति तपाईँको सरकारको विषय होइन। हामीले त एउटा नयाँ विधिको विकास गर्न खोजिराखेका थियौँ र यसमा फेरि म तपाईँलाई के पनि स्पष्ट पार्न चाहन्छु भने हामीले केन्द्रीय समितिको निर्माण इलेक्सनको विधिद्वारा गरेका हौँ होइनौँ नि, हामीले त नोमिनेट गरेका हौँ होइन।
तपाईँहरूले मान्नु भएन र विराटनगरमा।
त्यही त हामीले मानेनौँ। तपाईँले हेर्नु, सैद्धान्तिक रूपमा हेर्दा सङ्गति कहाँ छ भने क्या, 99 जनाको निर्माण अर्थात् 151 जनाको निर्माण चाहिँ एकदम नोमिनेट हुने होइन, र त्यसले चाहिँ त्यसैको अङ्गको रूपमा रहने पोलिट ब्युरो या स्थायी समिति या पदाधिकारीको चाहिँ उसले चुनाव गर्ने कस्तो हास्यास्पद क्या। ऊ आफै पनि त इलेक्टेड भएर आउनु पर्थ्यो नि त, आफू चाहिँ इलेक्टेड हुन नपर्ने, अनि उसले चाहिँ तपाईँको आफ्नो एउटा अङ्गको रूपमा रहेकोले इलेक्टेड गर्ने, फेरि त्यो त मिलेन नि त।
होइन, केन्द्रीय समिति निर्माणको निम्ति इलेक्सन गरौँ भनेर विराटनगर सम्मेलनमा धर्मशिला चापागाईको संयोजकत्वमा निर्वाचन समिति बनाएकै थियो नि।
बनाएकै थियो, त्यसमा हामीले पनि धर्मशिलाजीलाई ल हुन्छ भनेर भनेकै हो।
अनि
हामी चुनावबाट भागेर कहाँ हो त? हामी भागेका त होइन नि चुनावबाट। हामीले त्यहाँ पनि स्पष्ट ढङ्गले भनेको कुरा के हो त भन्नु होला भने चुनाव गराउनको लागि होइन त्यस्तो एउटा वातावरण बनाउनु पर्यो, हामीले भनेकै हौँ। र हामी अन्तिमसम्म आउँदाखेरि हामी चुनावबाट भागेका होइन कि होइन, चुनाव चाहिँ अब नगरौँ भन्नेतिर अध्यक्ष कमरेड नै अन्तिममा जाँदाखेरि पुग्नु भएको हो नि। सहमतितिर जाउँ भनेर भन्नुभयो, ठिक छ भनेर हामीले भन्यौँ। र सहमति गर्दाखेरि पनि सबै विचार, सबै प्रवृत्ति, सबै धाराहरू नसमेटिने देखिसकेपछि अघि मैले जुन 5वटा चाहिँ विधिको कुरा गरेँ त्यहाँ चाहिँ उहाँले सबै ती 5वटा चाहिँ विधिमा सम्बोधन नहुने खालको स्थिति भइसकेपछि हामीले असहमति जाहेर गऱ्यौँ।
अब तपाईँहरूलाई त एउटा नैतिक सङ्कट पनि भयो कि अब जेसुकै भए पनि निर्वाचन हो। हुन त संविधान सभा निर्वाचन पनि ए माओवादीले सुरुमा मान्दैनौँ यसको परिणाम भनेर हिँडेको थियो, तर त्यसका तात्विक कुराहरू जसरी भए पनि निर्वाचनमा धाँधली भयो भएन भन्ने कुराहरू जे जस्ता भए पनि प्राविधिक कुराहरू अन्ततः परिणाम तपाईँहरूले स्वीकार गर्नुभयो।
हजुर,
अब यो पनि निर्वाचनबाट आएको चिज हो, तपाईँहरूका रिजर्भेसन आफ्नो ठाउँमा होला। अब चुनावबाट आएको परिणामलाई अस्वीकार गर्न पनि गाह्रो र स्वीकार गरेर जाउँ भन्दाखेरि आफ्नो त्यहाँ विमति पनि छ, फरक मत पनि छ। अब यो त्रिशङ्कुको हालतमा तपाईँहरू पुगे होइन।
अनि यो मलाई लाग्छ नैतिकतासँग जोडिने विषय होइन, किनकि हामीले त यो केन्द्रीय समितिको निर्माण प्रक्रियामा नै नोट अफ डिसिसन गरेका छौँ नि, असहमति जाहेर गरेका छौँ नि, होइन।
अनि समस्या कहाँनिर रह्यो भने तपाईँहरू विराटनगर सम्मेलनबाट फरक मत राखेर हिँडिसकेपछि फेरि काठमाडौँमा आएर तपाईँहरूको के कुरा मिलेर तपाईँहरू केन्द्रीय समितिमा फर्किया?
एकदम प्रष्ट कुरा छ। के कुरा मिलेको हो भने हामीले 21औं शताब्दीको शताब्दी सुहाउँदो मार्क्सवादको विकास गर्नुपर्छ भनेर भन्यौँ। त्यसको लागि एउटा ठुलो बहसको आवश्यकता छ, ग्रेट डिबेटको आवश्यकता छ क्या अहिले। त्यसमा हामीले विराटनगरमा 7 बुँदा प्रस्तुत गर्यौँ। यहाँ आइसकेपछि ज्येष्ठ 3 गते थप फेरि 7 बुँदा गरेर 14 बुँदा हामीले प्रस्तुत गर्यौँ। र हामीले अध्यक्ष कमरेडले भन्यौँ हाम्रो यो 14 बुँदा हाम्रो विचार हो, यो विचारलाई तल्लो कमिटीसम्म पार्टीभित्र बहस गर्ने खालको वातावरण तपाईँले बनाउनुहुन्छ कि बनाउनुहुन्न, तपाईँले आफ्नो दस्तावेज सँगसँगै यसलाई पनि नत्थी गरेर पठाउनुहुन्छ कि पठाउनुहुन्न भन्दाखेरि उहाँले के प्रतिबद्धता गर्नुभयो भने यो 14 बुँदालाई फरक विचारको रूपमा तल्लो कमिटीसम्म बहसको लागि यसलाई पठाइन्छ भनिसकेपछि हामीले खोजेको कुरा त त्यो हो नि।
होइन, तपाईँहरूले खोजेको कुरा यहाँ विश्लेषकहरूबाट के कुरा बाहिर आएको छ भने र यसो व्यवहारिक रूपमा हेर्दा के पनि देखिन्छ भने बहानाको निम्ति, न्यु खोज्नको निम्ति अथवा आफ्ना कुराहरू राख्नको निम्ति जेसुकै कुराहरूको सहारा लिए पनि अन्ततः डाक्टर बाबुराम भट्टराई र उहाँ पक्षधर नेताहरू पार्टीको नेतृत्व अब डाक्टर बाबुराम भट्टराईमा हस्तान्तरण गर्नुपर्छ र त्यसको प्रत्याभूति अहिले गरिनुपर्छ र त्यो वातावरण सिर्जना गरिनुपर्छ। यो भयो भने कुरा मिल्छ, सुरु कुरो यही हो।
एकदमै गलत हो यो कुरा। हेर्नुहोस्, बाबुराम भट्टराईकै व्यक्तिगत सम्बन्धमा भन्नुहुन्छ भने उहाँले त एक वर्ष भइसक्यो त उपाध्यक्ष पद त्याग्नु भएको। अहिले पनि उपाध्यक्षमा बसिदिनुहोस् प्लिज भन्दाखेरि पनि उहाँ म उपाध्यक्ष पदमा बस्दिनँ, होइन वरिष्ठ नेताको रूपमा बस्नुहोस्, विधान संशोधन गरेर गरिन्छ भन्दा नि म वरिष्ठ नेताको रूपमा पनि हुन्न। कम्युनिस्ट बन्नु भने त एउटा भोलिन्टियर बन्ने हो।
ए माओवादी आज शान्ति र संविधानको जुन बाटोसम्म आइपुग्यो, यहाँ चाहिँ बाबुराम भट्टराईको रोडम्याप हो कि नै हो?
यसलाई बाबुराम भट्टराईको मात्रै भनेर त म भन्दिनँ, तर बाबुराम भट्टराईको निर्णायक भूमिका चाहिँ छ, यति चाहिँ भन्छु।
यदि उहाँको निर्णायक भूमिका हो भने तपाईँहरू त जसको नीति उसैको नेतृत्व भन्ने होइन?
कम्युनिस्ट आन्दोलनमा मूलत जसको नीति उसको नेतृत्व हुन्छ नै, होइन? यो कुरा तपाईँको एकदम सत्य कुरा हो, होइन? र अहिले हामी जुन रोडम्यापबाट अगाडि बढ्न खोजिराखेका छौँ, एउटा खालको कन्ट्राडिक्सन देशमा छ, यसलाई हामीले हल गर्नुपर्छ। त्यही भएर त हामीले भनिराखेका छौँ नि विशेष महाधिवेशन एक वर्षभित्रमा आयोजना गर्नु पर्यो। हामी त वास्तवमा विराटनगर सम्मेलनको पक्षमा पनि थिएनौँ। सम्मेलनबाट यो समस्याको हल हुन्न, झन् यसले चाहिँ तपाईँको उल्झा के अरे बिउताउन सक्छ समस्यालाई। त्यसो भएको हुनाले छिटोभन्दा छिटो महाधिवेशनमा जाउँ। कुरा त सङ्गठनको मात्रै होइन नि त, कुरा त विचारको पनि हो नि, राजनीतिको पनि हो, कार्यदिशाको पनि हो।
अब आफ्नो किसिमको विचार छ, आफ्नो नीति छ भने त्यसलाई लागू गर्नको निम्ति त नेतृत्वमा बस्न जरुरी होला नि।
एकदमै जरुरी छ।
हो,
हामी अहिले त्यहाँबाट भागेकै होइनौँ नि। तपाईँलाई मैले के कुरा प्रश्न पार्छु भनेदेखि
नेतृत्वमा बस्न यदि जरुरी छ भने सर प्रष्ट रूपमा भन्नु पर्यो नि, प्रचण्डज्यू तपाईँ छोडिदिनुहोस्, अब चाहिँ यो पार्टीलाई नयाँ विचारका साथ, नयाँ सिद्धान्तका साथ र जे जे कुराहरू हामीले अगाडि ल्याएका छौँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नको निम्ति अब हामी अगाडि जान्छौँ, अथवा तपाईँ यति वर्षभित्र हामीलाई दिनुहोस् भन्ने कुरा प्रष्ट रूपमा किन भन्न नसक्ने?
होइन, यहाँ चाहिँ हामीले तपाईँको बुझाउन नसकेको कुरा के जस्तो लाग्दछ भने हामीले अध्यक्ष कमरेड प्रचण्डसँग व्यक्तिगत रूपमा लिने देने केही पनि होइन क्या। हामीले त सङ्गठनात्मक क्षेत्रमा नेतृत्व प्रणालीमा एउटा नयाँ ढङ्गको विधि विकास गरौँ भनेर भनिराखेका छौँ। जस्तो त्यो मैले दुई तिनवटा बुँदामा तपाईँलाई म भन्न चाहन्छु। जस्तै एक नम्बरमा अहिले हामीले मुख्य नेतृत्व कति कार्यकालसम्म कार्यकारी पदमा रहने, कति कार्यकालसम्म रहने छ। स्टालिन जस्तै 98वटा कमिटीमा स्टालिन जसरी बस्नु भएको थियो त्यस्तै सबै कमिटीमा चाहिँ अब बस्ने हो कि मर्न लाग्दासम्म पनि पुरै त्यसलाई चाहिँ नछोड्ने हो कि हो?
कुरो आयो, कुरो आयो, बल्ल आयो कुरो। त्यही त, तपाईँको कार्यकाल कति हो त्यो स्पष्ट हुनु पर्यो।
त्यसमा चाहिँ कुनै प्रचण्डलाई हेरेर, कुनै बाबुरामलाई हेरेर, कुनै अर्कोलाई हेरेर, एबिसीलाई हेरेर बनाउने त होइन नि।
होइन, अहिले त अध्यक्ष प्रचण्डै छन्,
त्यो त विधि नै प्रचण्ड अहिले हुनुहुन्छ, भोलि प्रचण्डको ठाउँमा अर्को हुनु होला।
अर्को होला बाबुराम गए पनि उहाँको कार्यकाल स्पष्ट हुनु पर्यो।
हो, स्पष्ट हुनु पर्यो। एउटा कुरा त्यो।
एउटा कुरा,
दोस्रो कुरा के हो भन्नु होला भने हामीले अहिले उठाउँदै गरेको बहस वैचारिक नेतृत्व र सङ्गठनात्मक नेतृत्व भनेर नेतृत्वको श्रृङ्खला मिलाउँ भनेर भनेका छौँ क्या हामीले। दुनियाँमा तपाईँले हेर्नु हुँदाखेरि के पाउनुहुन्छ भने नेतृत्वको श्रृङ्खला मिलाउने भनेको के भन्नु होला भने जस्तो
नेतृत्वको श्रृङ्खला मिलाउने भने के? यसपछि कसले गर्ने, त्यसपछि कसले गर्ने भन्ने पालो हो।
हो एउटा हो, त्यसमा मैले भने नि त वैचारिक अथोरिटी प्राप्त नेतृत्वहरूको एउटा श्रृङ्खला हुन्छ र अर्को फेरि सङ्गठन सञ्चालनको निम्ति चाहिँ अर्को नेतृत्वको श्रृङ्खला हुन्छ। त्यसो नगर्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनमा के समस्या देखियो भने लेनिन पछाडि स्टालिन त हुनुहुन्थ्यो, स्टालिन पछाडि प्रतिक्रान्ति भयो, माओ पछाडि प्रतिक्रान्ति भयो। यही क्रान्ति सम्पन्न नभए पनि पेरुमा तपाईँले हेर्नुभयो भने गोन्जालो गिरफ्तारी भइसके पछाडि त्यहाँ चाहिँ तपाईँको जनयुद्ध सिद्धियो।
ठिक छ, त्यहाँ जाउँला। जस्तो नेतृत्वको श्रृङ्खला मिलाउने कुरा गर्दा अब अहिले प्रचण्ड नेतृत्वमा हुनुहुन्छ, अब त्यसपछि वरिष्ठताका हिसाबमा, वरीयताका क्रममा हिसाबमा डाक्टर बाबुराम भट्टराई नै हुने होला, अनि नारायण काजी हुने होला।
हजुर, होइन
यस्तो किसिमको श्रृङ्खला मिलाउँदा यो वैज्ञानिक राम्रो स्वीकार्य हुन्छ भने?
होइन होइन, हामीले चाहिँ अझ त्यो भन्न खोजेको होइन कि एउटा उमेरलाई पनि ख्याल गर्नुपर्छ भनेर भनेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि हामी युवाहरूले खास गरिकन 65 वर्षसम्म ठिक छ, कुनै पनि नेताहरूले एउटा कार्यकारी रूपमा आफ्नो जिम्मेवारी लिएर बस्न सक्नुहुन्छ, त्यस पछाडि उहाँहरूलाई अवकाश दिने खालको एउटा व्यवस्था पनि गर्नुपर्छ भनेर पनि हामीले भनेका छौँ। यसरी हेर्दाखेरि कमरेड प्रचण्ड, कमरेड बाबुराम उहाँहरू कसैको व्यक्तिगत कुरै भएन क्या यो त। हामीले अहिले विकसित गर्न खोजेको कुरा त के हो भनेदेखि वैचारिक नेतृत्व र सङ्गठनात्मक नेतृत्वको श्रृङ्खला नमिलाउँदा त्यो वैचारिक नेतृत्वको रूपमा जोसँग एउटा चाहिँ अथोरिटी छ, त्यो अथोरिटी प्राप्त पर्सन, त्यो नेतृत्व दायाँ बायाँ भौतिक रूपमा केही भयो भने प्रतिक्रान्ति हुँदो रहेछ, आएको समाजवादको रक्षा गराउन सकिँदो रहेछ, पार्टी विघटनमा जानबाट जोगाउन नसकिँदो रहेछ। यो त देख्यौँ नि हामीले। त्यो भएको हुनाले सबैलाई हामीले एउटा उत्तराधिकारीको श्रृङ्खला पनि त निर्माण गर्नु पर्यो नि।
हामीले भन्न खोजेको कुरा त्यहाँनिर हो। र अर्को कुरा हामीले के पनि भन्न खोज्यौँ त, 21औं शताब्दीमा जनवादको विकास भनेर 2059 सालमा त्यहाँ प्रष्ट भनेका छौँ कि हामीले चक्रिय प्रणालीको आधारमा नेतृत्व रहने भनेर भनेका छौँ। एउटा व्यक्ति पार्टीको प्रमुख पनि भइरहनु पर्ने, एउटा व्यक्ति सत्ताको प्रमुख पनि भइरहनु पर्ने, त्यो व्यक्ति अर्को, त्यो व्यक्ति अर्को, सबै ठाउँमा हुनुपर्ने।
तपाईँको कुरो मैले ध्यानपूर्वक सुन्दाखेरि जस्तो नेतृत्व चयनको निम्ति त्यो उत्तराधिकारीको प्रणाली यदि बनाउने हो भने भोलि अध्यक्षको निर्वाचनमा गङ्गानारायण श्रेष्ठको पालो त धेरै वर्षपछि आउने भयो त।
अरे आओस् न त त्यो त होइन,
होइन, किन वर्ष कुर्ने सर? तपाईँसँग त्यो क्षमता, दक्षता र तपाईँमा त्यो प्रभाव यदि छ भने तपाईँ आगामी महाधिवेशनमा अध्यक्षतामा आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ र तपाईँ जित्न पनि सक्नुहुन्छ नि।
होइन मैले
तपाईँ आफ्नो अप्सन आफै किन ब्लक गर्ने?
होइन, मैले भनिरहेको कुराले त्यो अप्सन ब्लक गर्दैन क्या, मैले भनिरहेको कुराले त्यो ब्लकै गर्दैन। जस्तो उत्तराधिकारीको श्रृङ्खला मिलाउने भन्नुको अर्थ यो होइन कि वैचारिक नेतृत्व प्राप्तवालाले कसलाई टिको लाएर दिन्छ भन्नु खोजेको होइन नि। त्यो त विधिको विकास गर्ने। जस्तो युवा पङ्क्तिमा त्यहाँ त कम्पिटिसन हुन्छ नि, प्रतिस्पर्धा हुन्छ नि, प्रतिस्पर्धा म योग्य छु भने म अगाडि आउन सक्छु, अर्को छ भने अर्को अगाडि आउन सक्छ।
यहाँनिर एउटा मेरो गम्भीर प्रश्न के पनि हो भने, जस्तो तपाईँहरू सर्वहारा वर्गको उत्थानको निम्ति भनेर आउनु भएको छ, तपाईँहरू जस्तो प्रतिभावान युवावान नेताहरू हुनुहुन्छ। अब यहाँ उदेक लाग्दो कुरा के छ भने केही यस्ता नेताहरू जो प्रचण्डको अन्धभक्त, केही यस्ता नेताहरू जो बाबुराम भट्टराईको अन्धभक्त। बाबुराम भट्टराईले जे भन्नुभयो लाछाप लगाएर हिँड्ने, प्रचण्डजीले जे भन्नुभयो लाछाप लगाएर हिँड्ने, होइन? अब यो किसिमको दृश्य जुन तपाईँहरूको पार्टीमा देखियो नि, यो चाहिँ कतिको चाहिँ व्यवहारिक कुरा, सम्भव कुरा?
यो असाध्यै अव्यवहारिक र यो तुरुन्तै परित्याग गरिहाल्नुपर्ने कुरा हो यो। तर हाम्रो एउटा विरासत छ कम्युनिस्ट आन्दोलनभित्र या अरू ठाउँमा पनि, र हाम्रो यो एउटा सामन्तवादी उत्पादन सम्बन्ध भएको देशमा सम्भवतः यस्तै खालको पनि हुन्छ, एउटा हिरोइजम जस्तो के एउटा व्यक्तिलाई चाहिँ अन्तिम सत्यको रूपमा हेर्ने।
कारण के हो?
कारण चाहिँ यसमा दुई तिनवटा कारणहरू छन्। एउटा यहाँको उत्पादन सम्बन्धले विकसित गरेको चेतना, दोस्रो भनेको कम्युनिस्ट आन्दोलनको विरासत, र तेस्रो भनेको हामीले अहिलेसम्म नयाँ ढङ्गबाट नेतृत्व प्रणाली विकास गर्ने विधिको विकास गर्न नसक्नाको समस्या। यी कारणहरूले गर्दाखेरि त्यस्तो हुन्छ क्या।
तपाईँले नभनेको चौथो नम्बरमा, तर मलाई पहिलो लाग्ने र धेरै मान्छेहरूले भन्ने गरेको के भने युवा नेताहरू पनि आफ्नो सुरक्षित भविष्यको खोजीमा छन्। यसकारण उनीहरू प्रचण्ड कहाँ सुरक्षा देख्यो भने त्यही अन्धभक्त भएर बस्ने, बाबुराम कहाँ सुरक्षा देख्यो भने त्यही अन्धभक्त भएर बस्ने। उनीहरू केवल आफ्नो निजीगत राजनीतिक स्वार्थको निम्ति कतिपय आफ्ना भित्री असहमतिलाई भित्रै दबाएर भए पनि उनीहरूलाई समर्थन गर्न बाध्य छन्।
अब यो मलाई लाग्छ 100मा 100% इन्कार त गर्दिनँ म, केही प्रतिशत तपाईँले भनेको कुरामा पनि सच्चाइ रहला, तर केही समयपछि आएर हाम्रो पार्टीभित्र या अरू ठाउँमा पनि यो कुरा भत्कँदै गएको छ, यसमा युवाहरूले विजय प्राप्त गर्दै गएको छ। यो कुरा चाहिँ सत्य हो। फेरि मैले भन्ने कुरा यही हो।
अब एउटा कुरा, जस्तो तपाईँहरू पोलिट ब्युरोमा तपाईँहरूको पक्षबाट पनि केही मान्छे निर्वाचित भए, अब आज स्ट्यान्डिङ कमिटीमा पनि केही पक्कै आउँछन्, त्यो देखिहाल्यो, एउटा बनाएको होला भित्र सिटिङ केही होला, होइन? अब तपाईँहरू त्यहाँ नजाने हो भने त त्यो त सधैँका लागि रिक्त रहने भयो, होइन?
त्यो रिक्त रहन्छ या त्यसमा पदपूर्ति गर्छ, त्यो त अध्यक्ष कमरेड लगायत उहाँहरूले जान्ने विषय होला, होइन? के गर्नुहुन्छ? हामी अहिले नै अब रिक्त रहेको रहेको हुन्छ, अर्थात् के हुन्छ, मैले तपाईँको प्रश्नको जवाफमा अहिले भर्खरै उत्तर गर्न सक्दिनँ, होइन? हामी सल्लाह गर्छौँ भनेर मैले अघि पनि भनिसकेँ। तर नैतिक रूपमा हामीलाई वास्तवमा गाह्रो हुन्छ र विधि विधानको हिसाबले पनि जुन ढङ्गको विधि विधान अङ्गीकार गरिएको छ, यो कम्युनिस्ट पार्टीमा सुहाउँदो खालको विधि विधान चाहिँ भएन।
अब कस्तो भयो भने तपाईँहरूले पार्टीभित्र शक्तिवान कुरा गर्नुभयो, नयाँ शक्तिको कुरा पनि आए, होइन? विराटनगर सम्मेलन अगाडि तपाईँहरूको अवस्था हेर्दाखेरि मैले बिचमा एउटा शब्द प्रयोग गरेको थिएँ त्रिशङ्कुको अवस्थामा, यद्यपि स्वीकार नगर्नु होला। अब नयाँ शक्ति निर्माणको निम्ति तपाईँहरूको सामर्थ्य शक्ति क्षीण हुँदै गएको जस्तो देखिँदैछ नि।
एकदमै छैन। यहाँनिर दुईटा यसलाई एक्सट्रिममा बुझिराखिएको छ कि नयाँ शक्ति भनेको एउटा के बुझेको छ त भन्दा मार्क्सवाद र नवउदारवादको फ्युजन गरेर नयाँ शक्तिको विकास गर्न खोजे बाबुरामले भनेर मार्क्सवादको फन्डामेन्टल कुराहरूमाथि नै अविश्वास आयोजन गर्दैछ भन्ने खालको आरोप छ। यो कुरा बिल्कुल असत्य, निराधार हो एउटा।
दोस्रो कुरा के भनिएको छ त भन्दाखेरि बाबुरामले साङ्गठनिक रूपमा पनि, वैचारिक रूपमा त त्यो हो, यता साङ्गठनिक रूपमा पनि चाहिँ यो पार्टीलाई तत्काल फुटाएर अर्को पार्टी चाहिँ गठन गर्दैछ, मध्यम वर्गलाई लिएर चाहिँ एउटा गठन गर्दैछ भन्ने खालको आरोप पनि छ। यो दुईटै कुरा असत्य हो।
र तेस्रो कुरा के पनि भने यो सामान्य एउटा बहानाबाजी र प्रचण्डलाई थ्रेट मात्रै हो, उहाँ गर्न केही पनि सक्नुहुन्न।
होइन, यो थ्रेट मात्रै होइन, यो त कसले कसलाई थ्रेट गर्ने कुरा हो र के भने होइन, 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 नयाँ पार्टी यस्तो हो।
उहाँ आफू चाहिँ नयाँ पार्टी पनि बनाउन सक्नुहुन्न। यो पार्टीमा चाहिँ सङ्घर्ष गरेर आफ्नो नेतृत्वमा गएर आफ्नो विचारलाई अगाडि बढाउनु पनि उहाँ सक्नुहुन्न र केवल यसलाई चाहिँ एउटा घुर्खेको रूपमा प्रयोग गर्नु
होइन, मैले बुझेको कुरा के हो भन्नु होला भनेदेखि पार्टीको जन्म के को आधारमा हुन्छ, अर्थात् एउटा नेतृत्वको जन्म कसरी हुन्छ भन्दा मैले बुझेको कुरा चाहिँ आवश्यकता र आकस्मिकताको बिचबाट हुन्छ। त्यो जब समाजमा आवश्यकता पर्छ नि, एउटा नयाँ शक्तिको आवश्यकता पर्छ, पुरानो भइराखेका शक्तिहरूले आवश्यकता परिपूर्ति गर्न सक्दैन भने स्वाभाविक रूपमा जन्मिन्छ नि। त्यसो भएदेखि त राणाबाट चाहिँ होइन डेमोक्रेसी नआउनु पर्ने, पञ्चायत नआउनु पर्ने।
भनेपछि यदि पार्टी जन्मिने हो भने के त्यो महाधिवेशनसम्मको पर्खाइ हो?
अहिले यसरी पनि नभनौँ, हामीले प्रश्न ढङ्गले के भनिराखेका छौँ भने अहिलेको हाम्रो नेकपा माओवादी पार्टीको जुन ट्रेन्ड छ यसले अब समाजवादी क्रान्तिको एउटा कार्यदिशातिर अगाडि बढिरहँदाखेरि यो पार्टी अब सक्षम हुँदै छैन है। यसलाई हामीले सक्षम बनाउनको निम्ति यसलाई नयाँ बनाउनु पर्यो, नेतृत्वलाई रूपान्तरण गर्नु पर्यो, पार्टीलाई रूपान्तरण गर्नु पर्यो, नेतृत्वको आचार विचार कार्यशैलीमा चाहिँ परिवर्तन ल्याउनु पर्यो, विचारमा पनि हामीले विकास गर्नु पर्यो भनेका हौँ हामीले।
ल ठिक छ सर, त्यो गर्नु पर्यो। मेरो निष्कर्षात्मक प्रश्न के हो भने अब तपाईँहरूको पार्टीको आगामी महाधिवेशनमा तपाईँलाई मेरो व्यक्तिगत प्रश्न, तपाईँहरूको प्रयास डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वमा ल्याउन रहनेछ होइन?
अनि व्यक्तिगत रूपमा बाबुराम भट्टराईले ल्याउने नल्याउने भन्नेसँग यो कुनै तपाईँको चाहिँ सम्बन्धित प्रश्नै होइन।
होइन सर, स्पष्टै गर्नु पर्यो नि।
होइन, स्पष्टै कुरा के हो भनेदेखि हामीले के भनेका छौँ भने अघि पनि मैले भने नेतृत्व कति कार्यकालसम्म कार्यकारी रूपमा रहने एउटा त्यो विधिको विकास गर्ने, त्यस पछाडि वैचारिक र चाहिँ सङ्गठनात्मक नेतृत्वको एउटा श्रृङ्खला मिलाउने, त्यस पछाडि उमेरको हदबन्दी पनि एउटा चाहिँ अब ल्याउने र त्यो सँगसँगै फेरि हामीले एउटा व्यक्ति कतिवटा कार्यकारी पदमा रहने अर्थात् एक व्यक्ति एक पद भन्नेतिर जाने कि नजाने भन्ने यो सैद्धान्तिक प्रश्न हल गरिसकेपछि र सँगसँगै फेरि अहिलेको समाजको आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गको विचारको विकास र त्यो विचारको विकास सँगसँगै बन्ने कार्यदिशा र त्यो कार्यदिशालाई कार्ययोजनामा ढालेर लागू गर्ने एउटा सक्षम क्षमतावान पार्टी र त्यो पार्टीलाई गाइड गर्ने नेतृत्व दिने क्षमता यदि प्रचण्डकै रह्यो भनेदेखि हामीले अर्को नेतृत्व किन खोज्ने?
ए
भएन भनेदेखि त अर्को नेतृत्व आउला नि त, बाबुराम आउनु होला अर्थात् अरू कोही आउनु होला, त्यसमा त प्रश्नै छ नि।
हस्, ठिक छ। यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो आफ्नो विचार राख्ने जुन मौका दिनुभयो यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका नेता गङ्गानारायण श्रेष्ठ। हामीले एकीकृत नेकपा माओवादीभित्रको रोचक बन्दै गइरहेको राजनीति र यसले पार्न सक्ने प्रभाव के हुन सक्ला त्यस सम्बन्धी पनि नेता श्रेष्ठको धारणा सुन्यौं। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।